नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। के छ हजुरहरूको खबर? ठिकै छ होला भन्ने मैले आशा लिएको छु। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गरेर साथ दिनुहोला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। आजसम्म जे जति मेरो भिडियोहरू हेरेर साथ दिनुभएको छ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि यसै गरी सपोर्ट गर्दै गर्नुहोला। एकअर्कालाई सपोर्ट गरेर नै हामी अगाडि बढ्न सक्छौँ साथीहरू। त्यति भन्दै म चाहिँ आजको मेरो नयाँ भिडियो सुरु गर्न चाहन्छु। पक्कै पनि तपाईँहरूले मेरो थम्बनेल र अनि उयो हेरेर थाहा नै पाइसक्नुभयो मैले चाहिँ के को भिडियो बनाउँदैछु भनेर। आज चाहिँ म एउटा बुनाइ, मेरो चाहिँ आफ्नो सिपको एउटा भिडियो बनाउन आँटिरहेको छु। मैले चाहिँ टोपी बुनेको भिडियो देखाउन गइरहेको छु साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यो टोपी यति बुनेर अहिले यति रेडी गरेको छु होइन। यो चाहिँ मैले कसरी बुन्ने भनेर म तपाईँहरूलाई सिकाउन गइरहेको छु। यसमा चाहिँ मैले सुरुमा चाहिँ यसमा मैले 112 घर लिएको छु। यो चाहिँ म जस्तै अब हामी ठुलो मान्छेको लागि नै हुने टोपी हो होइन। यसमा चाहिँ मैले 112 घर लिएको छु। त्यसमा मैले 1.5 इन्चको चाहिँ बोर्डर बनाएको छु। त्यसपछि माथि मैले डिजाइन गरेको छु। यो कसरी बनाउने भनेर म तपाईँलाई छुट्टै बनाएर पनि देखाउने छु। तपाईँले हेरेर कस्तो लाग्छ हेरेर तपाईँहरूले पनि ट्राई गर्नुहोला। एकदम सजिलो तरिका छ, धेरै त्यस्तो गाह्रो डिजाइन छैन। अब यसको पनि म माथि बने पछाडि कस्तो हुन्छ अनि यो घर कसरी घटाउने अनि कसरी यसलाई चाहिँ त्यो घर मेटेर अनि टोपीको आकार दिने भन्ने पनि म तपाईँहरूलाई देखाउने छु। अब म सुरुमा चाहिँ तपाईँलाई यो बोर्डर बन्न सिकाउँछु है त। र साथीहरू यता ध्यान दिनु होला, यसमा चाहिँ मैले एक घर सुल्टो एक घर उल्टो डिजाइनको बोर्डर बुनेको छु। अनि त्यसपछि यो जुन माथिको डिजाइन बनाएको छु, यो डिजाइन चाहिँ मैले हेर्न सक्नुहुन्छ, यो डिजाइन यस्तो खालको डिजाइन छ। यो डिजाइन चाहिँ मैले 11 घरको डिजाइन छ। यसमा चाहिँ 11 11 गरेर 22 घर हुन्छ। त्यसमा चाहिँ एक घर सुरुको र एक घर लास्टको छोड्नुपर्ने भएर म चाहिँ तपाईँलाई 24 घरको छुट्टै घर लगाएर अनि यो कसरी बुन्ने भनेर म थोरै देखाउँछु, ध्यान दिएर हेर्नुहोला। हेलो हेलो साथीहरू, मैले यसमा चाहिँ 24 घर लगाइसकेको छु। 24 घर चाहिँ अब तपाईँले घर चाहिँ आफ्नो इच्छाले जसरी पनि लगाउन सक्नुहुन्छ। अब काँटाले बुनेर अथवा सिम्पल यसरी घर बनाउन सक्नुहुन्छ। तपाईँको आफूलाई कुन सजिलो लाग्छ त्यो तरिकाले बनाउनु। अनि त्यस पछाडि चाहिँ म कसरी बनाउने भनेर देखाउन गइरहेको छु। अब यो सुरुको घर चाहिँ जहिले हाम्रो एक घर खाली छोड्नुपर्ने, यो चाहिँ हाम्रो चाहिँ एक घर चाहिँ खाली छोड्नुपर्ने भएको भएर मैले चाहिँ यो सुरुको घरलाई उल्टो नै गरेर बुन्छु। हेर्न सक्नुहुन्छ तपाईँहरूले, ध्यान दिएर हेर्नुहोला। सुरुको घरलाई चाहिँ सुरुमा चाहिँ बुन्नुपर्ने हुन्छ, त्यस पछाडि चाहिँ हामीले त्यत्तिकै निकाल्छौँ, बुन्दैनौँ। त्यसपछिको डिजाइन चाहिँ अब सुरु हुन्छ हाम्रो। यो जुन बाहिरपट्टिको घर छ यसमा चाहिँ अलिकति नयाँ के छ भन्दा यसलाई चाहिँ हामीले नर्मली बुन्दा यो साइडबाट बुन्छौँ भनेदेखि यसलाई चाहिँ हामीले यसरी, म नजिकबाट देखाउँछु तपाईँहरूलाई, यसरी यो साइडबाट चाहिँ लगेर अनि यताबाट त्यस पछाडि फेरि यसलाई उल्टो घर बुन्ने, सुल्टोमा चाहिँ फेरि बाहिरबाट बुन्दा चाहिँ यो साइडमा लगेर यतापट्टिबाट घुमाउनु पर्ने हुन्छ साथीहरू। यसमा चाहिँ त्यस्तो गाह्रो गर्न नजान्ने भन्ने केही छैन। नर्मली बुन्न जान्नुभएको साथीहरूले सबैले बुन्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ। यसमा सुल्टो र उल्टो घर बनाउनु पर्ने हुन्छ। सुल्टो घर चाहिँ यत्तिकै नर्मली भित्रबाट बुन्ने भने उल्टो घर बुन्दा चाहिँ बाहिरपट्टि राखेर यसलाई चाहिँ यताबाट नघुमाएर, यो धागो ध्यान दिनुपर्ने चाहिँ यो धागोलाई यताबाट नघुमाएर यो साइडबाट यसरी घुमाउनु पर्ने हुन्छ। अब यसै गरी नै यो सबै बुनेर यो बाँकी भएको, यति बाँकी भएको घर पनि म सबै बुनेर तपाईँहरूलाई देखाउँछु। यति बुनिसकेपछि साथीहरू लास्टमा एक घर बाँकी छ, यसलाई पनि हामी उल्टो नै बुन्छौँ। अब अर्को साइड, यो देब्रे साइडपट्टि आयौँ हामी। अब देब्रे साइडमा आइसकेपछि चाहिँ यसलाई सुरुको घरलाई उल्टो नै यत्तिकै निकाल्ने साथीहरू। त्यस पछाडि यो धागोलाई यता बाहिर लानुपर्ने हुन्छ।
यसमा चाहिँ के हुन्छ भन्दा तपाईँहरूले जुन जुन घर जस्तो देख्नुहुन्छ त्यस्तै बुन्नुपर्ने हुन्छ। यसमा उल्टो सुल्टो घर हामीले एकचोटि बुनेपछि हामीले बुझ्न सकिन्छ। अब उल्टो घर छ भने हामीले यसरी बाहिर गएर अघिकै डिजाइनले बुन्न सक्छौँ। सुल्टो घरलाई नर्मली सुल्टो तरिकाले बुन्दै जानु होला। एक घर उल्टो एक घर सुल्टो यसै गरी बुनेर चाहिँ यो लाइन पनि पुरै सकाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, यसमा चाहिँ मैले यस्तो डिजाइनले चाहिँ बनाइसकेको छु। अब यो चाहिँ मैले तपाईँहरूलाई बोर्डर कसरी बन्ने भनेर देखाउनको लागि मात्रै बनाएको हो। अब यस्तै यही तरिकाले जुन मैले सिकाएको छु त्यही तरिकाले चाहिँ तपाईँहरूलाई कति इच्छा लाग्छ, 1.5 मिटर 2 मिटर कति तपाईँहरूलाई लाग्छ। मैले चाहिँ एक मिटर हाफ बनाएको छु, 1.5 मिटरको बनाएको छु बोर्डर। तपाईँहरूलाई कति सजिलो लाग्छ, राम्रो लाग्छ त्यही हिसाबले बनाउन सक्नुहुन्छ। जुन तरिकाले मैले देखाएको छु त्यही तरिकाले कन्टिन्यू गर्दै गर्दै जानुभयो पछाडि। त्यस पछाडि अब म चाहिँ डिजाइन बनाउने तरिका सिकाउन गइरहेको छु। यो डिजाइन मैले जुन बनाएको डिजाइन छ, यो डिजाइन चाहिँ कसरी बनाएको छु भनेर चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। यसलाई चाहिँ ध्यान दिएर हेर्नुहोला। अनि तपाईँहरूले भिडियो चाहिँ स्किप नगरी हेर्नुहोला साथीहरू, किनभने मैले कहाँनिर के गर्ने भनेर सिकाएको हुन्छु, त्यो चाहिँ भिडियो स्किप गर्नुभयो भने तपाईँलाई थाहा हुँदैन, अनि फेरि के गर्ने भन्ने अलमल हुन्छ। त्यो कारणले ध्यान दिएर पुरै भिडियो हेर्नुहोला। अब यो डिजाइनको लागि चाहिँ सुरुको चाहिँ एक घर यो चाहिँ नबुनिकन त्यत्तिकै निकाल्ने साथीहरू। त्यस पछाडि यसलाई चाहिँ बाहिर लगेर हेर्न सक्नुहुन्छ साथीहरू। अब म डिजाइन बनाउन लागिरहेको छु। डिजाइनको लागि चाहिँ सुरुको घर चाहिँ त्यत्तिकै निकाल्नु पर्ने हुन्छ, यसलाई नबुनिकन। त्यस पछाडि अब हाम्रो डिजाइन सुरु हुन्छ। डिजाइनमा सुरुमा 3 घर चाहिँ नर्मली सुल्टो बुन्ने हामीले, जुन बोर्डरको डिजाइन नभइकन अर्को डिजाइनले एक घर, दुई घर, 3 घर, त्यस पछाडि दुई घर चाहिँ उल्टो, दुई घर उल्टो, त्यस पछाडि 4 घर सुल्टो, एक घर, दुई घर, 3 घर, 4 घर। हाम्रो 11 घरको डिजाइन चाहिँ रेडी भइसक्यो। यसमा चाहिँ 3 घर उल्टो, 4 सुरुको एक घर भयो, 3 4 घर, 5 6 7 8 9 10 11, 11 घरको डिजाइन सुरु भयो। फेरि अर्को डिजाइन सुरु हुन्छ हाम्रो, 2 घर उल्टो, 3 घर सुल्टो, फेरि 2 घर उल्टो, फेरि 4 घर सुल्टो। हेलो हेलो साथीहरू, अब एक लाइन पछि म अर्को लाइन आइसकेको छु। यसमा चाहिँ अब हामीले जुन जस्तो देखेको छ त्यही हिसाबले बुन्दै जाने। अघि सुल्टो बुनेको यता उल्टो हुन्छ, यसलाई चाहिँ उल्टो, 4 घर उल्टो, जस्तो देखेको छ यसमा त्यस्तै गरी बुन्दै जानु होला। दुई घर सुल्टो, सुरुको एक दुई लाइन चाहिँ अलिक गाह्रो हुन्छ साथीहरू, त्यस पछाडि चाहिँ तपाईँको डिजाइन कस्तो बुन्ने भनेर ठ्याक्कै देखिँदै आउँछ। फेरि दुई घर उल्टो, यसै गरी चाहिँ तपाईँले दुई लाइन चाहिँ कम्तीमा दुई रो दुई रो बुन्नु भए पछाडि चाहिँ अब हाम्रो अर्को डिजाइन सुरु हुन्छ साथीहरू। यसमा चाहिँ तपाईँको सुरुकोमा केही गर्नु पर्दैन, सुरुको यसै निकाल्ने, त्यसपछि तिनवटा उल्टो बुन्ने, सुल्टो, सरी उल्टो भनेछु मैले, तिनवटा सुल्टो, दुईटा उल्टो, फेरि सुल्टोतिर लैजाने। अब हाम्रो मेन डिजाइन भनेको यहाँ सुरु हुन्छ साथीहरू, एकदम ध्यान दिनु होला। यहाँनिर चाहिँ अलिकति कन्फ्युज हुन्छ, एक दुईचोटि बुन्नु भएपछि चाहिँ सजिलो हुनेछ तपाईँहरूलाई। यहाँनिर चाहिँ के गर्नुपर्ने छ साथीहरू यो डिजाइनको लागि भने चाहिँ अब हाम्रो जुन हामीले नर्मली बुन्दा यहाँबाट सुरुमै यही बुन्छौँ भने अब यसलाई चाहिँ हामीले अर्को डिजाइन जुन मैले यो मेरो टोपीमा बनाए जस्तो यो क्रस डिजाइन बनाउन लागिरहेको छु। यो चार घरको डिजाइन हो। अब यो चाहिँ कसरी बनाउने भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। यसमा चाहिँ हामीले नर्मली बुन्ने भन्दा फरक तरिकाले बुन्नुपर्ने हुन्छ। कसरी भन्दाखेरि जुन हामीले सुरुमा बुन्ने घरलाई चाहिँ पछि बुन्ने र पछि बुन्ने घरलाई पहिले बुन्नुपर्ने हुन्छ। अब यो चाहिँ कसरी बुन्ने भनेर चाहिँ म सिकाउन गइरहेको छु। यसमा चाहिँ तपाईँहरूले नर्मल्ली अर्को कुरुस पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ सजिलो लागि यो काँटा मेरो चाहिँ चिम्टी युज गर्दैछु सजिलो लागि। यसमा चाहिँ के गर्ने भन्दा पहिला दुईवटा घर निकाल्ने, दुईवटा घर निकालेर अनि यसलाई चाहिँ पछाडि साइडमा पार्ने, अनि त्यसपछि यो सुरुको दुईवटा घर बुन्ने। यो बुनिसके पछाडि फेरि यो काँटामा भएको उसलाई चाहिँ यो उसमा चाहिँ राख्ने, यसैमा यो काँटामा नै राखेर अनि त्यस पछाडि हामीले फेरि यसलाई चाहिँ पछि चाहिँ पहिला बुन्ने, यसलाई चाहिँ पछि बुन्ने। हाम्रो डिजाइन फरक भनेको यति हो साथीहरू। यसपछि भनेको हामीले नर्मल्ली दुई घर उल्टो, त्यसपछि अहिलेको डिजाइन अनुसार तिन घर सुल्टो, फेरि दुई घर उल्टो, त्यस पछाडि फेरि हाम्रो यो चारवटाको आयो। यसमा चाहिँ फेरि केबल डिजाइन बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ अघि नै मैले सिकाए अनुसारले नै पहिला दुई घरलाई चाहिँ अरू कुनै कुरुस अथवा काँटामा केहीमा निकाल्ने, यसलाई पछाडि साइड राख्ने। अनि यो पछाडि साइड राख्नुको चाहिँ के छ भन्दाखेरि साथीहरू, तपाईँले जुन यो डिजाइनमा देखिराख्नु भएको छ यो चाहिँ पछाडि साइड राख्दा चाहिँ यो अगाडि आउने हुन्छ, अथवा यसलाई चाहिँ फेरि तपाईँले अगाडि साइड राख्नुभयो भने चाहिँ यो भाग चाहिँ अगाडि आएको हुन्छ। त्यो भएर चाहिँ मैले यसलाई यो डिजाइनले बनाउनको लागि चाहिँ त्यसलाई पछाडि राखिरहेको छु। डिजाइन यस्तो छ साथीहरू, नजिकबाट हेर्न सक्नुहुन्छ। मैले जुन तपाईँहरूलाई सिकाइराखेको नि यही डिजाइन हो सेम, तपाईँहरूले पनि ट्राई गर्नुहोला। यसरी राखिसके पछाडि चाहिँ पहिला यहाँ बाँकी भएको सुरुको बुन्ने दुई घर, त्यसपछि यसलाई यो काँटामा हालेर यो चाहिँ घर नफुकोस् भन्नको लागि चाहिँ यसरी राखेको साथीहरू। तपाईँहरूले यो नराखिकन पनि गर्न सक्नुहुन्छ, तर कुनै धागोहरू चाहिँ हामीले बुन्दा बुन्दै घर फुक्ने हुन्छ। फुकेपछि चाहिँ फेरि हामीले त्यही हिसाबले डिजाइन बनाउन नसकिने भएको भएर त्यसरी राख्दा चाहिँ हामीलाई सजिलो हुने भएको भएर यसरी गरेको। त्यस पछाडि यो दुईटालाई बुन्ने, त्यस पछाडि दुई घर उल्टो, लास्टको घरलाई उल्टो सुल्टो आफ्नो खुसीले बुन्न सक्नुहुन्छ। तपाईँहरूलाई जस्तो डिजाइन मनपर्छ त्यस्तै गरी उल्टो राख्नुभयो भने हुन्छ। खासै यसमा क्रस बनाउँदा यो चाहिँ सिलाउन सजिलो हुन्छ भनेर चाहिँ हामीले यस्तो यो चेनवाला बनाउँछौँ, अथवा अर्को डिजाइन बने पनि खासै फरक चाहिँ पर्दैन साथीहरू, किनभने लास्टमा चाहिँ हामीले दुई भागलाई सिलाएर टोपीको आकार दिन्छौँ त्यसलाई। त्यो कारणले हेर्न सक्नुहुन्छ मैले चाहिँ अहिले तपाईँहरूलाई सिकाउनको लागि चाहिँ दुई दुई लाइनको मात्र बनाएको छु। अब यसै गरी चाहिँ यसमा चाहिँ खासै डिजाइन देखिएको छैन, भर्खर मात्र सुरु गरेको भएको भएर मैले जुन अघि बुन्दै गरेकोमा डिजाइन देखाइसकेको छु तपाईँहरूलाई, त्यसै गरी नै जुन अघि मैले देखाएँ त्यही गरी नै यो बुन्दै जाने हो साथीहरू। यसमा चाहिँ अब तपाईँहरूले एकचोटि यो जुन डिजाइन चेन्ज गर्नु भएपछि कम्तीमा पनि तपाईँले दुईवटा साइड गरेर 8 रो अथवा 10 रो चाहिँ बुन्नुपर्ने हुन्छ। तपाईँलाई अब यो डिजाइन कतिको लामो अथवा छोटो कस्तो मनपर्छ त्यो हिसाबले बनाउन सक्नुहुन्छ। 8 रो अथवा 10 रोको डिजाइन दुई साइड गरेर 10 स्लाइस बुन्नु भएपछि फेरि त्यही तरिकाले अगाडिको पछाडि गरेर क्रस डिजाइन बनाएर चाहिँ यो केबल डिजाइन बनाउनु पर्ने हुन्छ। मैले यति रेडी गरिसकेको छु साथीहरू। अब म यसलाई पनि कन्टिन्यू बुन्दै जान्छु। अनि यो बुनिसकेपछि म कस्तो हुन्छ अथवा यसमा जुन हामीले कति चाहिने अथवा कति भएपछि साइज घटाउने भनेर पनि म तपाईँहरूलाई सिकाउने छु। म सँगसँगै हेर्दै गर्नुहोला। मैले चाहिँ अर्कोमा बनाएर तपाईँलाई कसरी बनाउने भनेर डिजाइनहरू लगभग बनेर देखाइसकेको छु साथीहरू। त्यस पछाडि चाहिँ म यसमै कन्टिन्यू गर्न गइरहेको छु। यसमा चाहिँ म केही समय चाहिँ तपाईँलाई देखाउँछु बुनेर, होइन, हेर्दै गर्नुहोला। यसमा चाहिँ नर्मली मैले डिजाइन बनाइसकेको छु। डिजाइन ठ्याक्क थाहा हुने भइसक्यो। सुरुको एक दुईचोटि बुन्दा चाहिँ गाह्रो हुन्छ साथीहरू, त्यसपछि डिजाइन छुट्टिएपछि चाहिँ हामीलाई खासै समस्या हुँदैन। यस्तो डिजाइन देखिन्छ साथीहरू, यो चाहिँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यति बुनेर देखाएको छु। अब म फेरि बाँकी बुनेको पनि तपाईँलाई भिडियो देखाउने छु, कसरी घटाउने त्यो हेर्दै गर्नुहोला। अब यो माथि यसको चाहिँ अब कति चाहिन्छ लेन्थ, त्यो लेन्थको आधारमा बुने पछाडि लगभग 8 सेन्टिमिटर चाहिन्छ जस्तो लाग्छ मलाई। म नापेर अनि तपाईँहरूलाई त्यति बुनेपछि चाहिँ बाँकी कसरी बुन्ने भनेर म देखाउँछु।